भाइको बारेमा केही थोरै बोल्छु भन्नुभएको थियो, भन्नुहोस् त।
बाबुको लागि।
अनि स्कुलमा पनि जन्म दर्ताहरू मागिरहेको छ होइन।
हजुर
सकेसम्म प्रशासनमा छिटोभन्दा छिटो गरिदिनु होला भन्न चाहन्छु। अब सकेसम्म स्कुलबाट नि 8-9 हजार छ यसको फिस, अलिकता स्कुलमा नि छुट गराइदिनु होला भन्न चाहन्छु।
हजुर
थोरै भने पनि छुट गराइदिए हामीले सकिन्थ्यो। काम भए, रेगुलर काम भए त हामीलाई त्यति दिनलाई हामीलाई त्यही केही आवश्यक पर्थेन।
हजुर
रेगुलर कामै हुँदैन। उता सुर्खेत गएर आएको 1-1.5 महिना जस्तो भयो, अहिले एक चोटि नै उसले काम गर्नु भएन होइन।
हजुर हजुर।
अनि त्यही भएर हामीलाई अलिकति यो कोठा भाडा तिर्न, बाबुको फिस तिर्न नि गाह्रै पऱ्यो अहिले। त्यस्तो ऋणहरू त छैन त्यति, तर यो कोठा भाडा र स्कुलको फिसहरू थपिरहेको छ हाम्रो होइन दिनको दिन।
हजुर।
अनि त्यही भएर काम आए त हुन्थ्यो, काम नि छैन अहिले। त्यही भन्न चाहन्छु, सकेसम्म स्कुलबाट नै छुट गराइदिनु भन्न चाहन्छु।
दाइ के भन्नुहुन्छ ल अन्तिममा दाइ के भन्नु?
हजुर, म चाहिँ के भन्दाखेरि त्यही हो, अहिले उसले भने जस्तै अब बाबुको छ नि स्कुलमा त्यो अस्ति जाँदाखेरि पनि त्यही हामी दुईजना जाँदा पनि सकेसम्म चाँडै ल्याउनु होला बाबुको राजको चाहिँ भनेर चाहिँ कुरा गरेको थियो।
हजुर
त्यहाँ म्यामले कुरा गर्नुभएको थियो।
हजुर
अब त्यही भएर मैले के भन्छु, प्रशासन उहाँहरूलाई हाम्रो सकेसम्म चाँडै गरिदिनुहोस्। अब दिदीहरू सबै हाम्रो सबै कुरा भेटेपछि होइन, अनि अब किन पनि अब उहाँले उता तलको माथि, माथिबाट तल भनेर अस्ति कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
अब उसलाई जिम्मा दिएको सिडिओ साहबले तल जिम्मा दिएको छु, के अरे त्यो त तल कुरा गरोस्, म बाहिर छु, मैले त हेरिसकेँ बुझिसकेँ भनेर भन्नुभयो होइन। अनि तल गर्दाखेरि चाहिँ फेरि माथि सरले ऊ के अरे तपाईँहरूलाई बिदा ऊ गरेर पठाएको भनेर भन्नुभएको थियो नि त। अनि खै के गर्नु भन्नुभयो त्यो चाहिँ कुरा बुझिएन। अनि तल म्यामलाई सोद्धाखेरि चाहिँ अब यो जेनजीले गर्दा तपाईँहरूलाई थाहा छँदैछ, अब नबन्ने होइन बन्छ, अब तिहारपछि चाहिँ तपाईँहरूलाई आउनु भनेर चाहिँ सरले कुरा गर्नुभएको छ भनेर त्यही भन्यो। सकेसम्म चाँडो भने त मेरो हाम्रो सबभन्दा खाँचो त बच्चाको लागि हो कि इम्पोर्टेन्ट त त्यही जन्म दर्ताको लागि अन्त हो त्यही।
हजुर, जन्म दर्ता भन्नु
त्यो चाहिँ जति अब उहाँहरूले पनि हेर्नु होला, हजुरहरूले कुरा बुझिदिनुहुन्छ कि भनेर चाहिँ मैले त्यति सानो भन्छु भनेर चाहिँ राखेँ कि।
हुन्छ। अरू के भन्न चाहनुहुन्छ, केही छ?
अरू अब सकेसम्म अब कहिले बोलाउनुहुन्छ के कसो हो, अब चाँडै नै सकेसम्म बोलाइदिनुहोस् होइन, त्यही भन्छु।
हजुर
अनि जति हेर्नु भएको उहाँहरूले चाहिँ के भइरहेछ भनेर सोधिरहनुहुन्छ। अब आफू त नपढेको मान्छे हो होइन, अनि त्यही हो जाने कुरा भने यति हो।
हजुर।
अब बाहिर जति हेर्नु भएको उहाँहरूले चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्छु कि।
हुन्छ, हस्।
जति सुर्के अब बासीहरूले पनि भन्नुभएको छ होइन, अब राम्रोसँग छिटै होस् भनेर चाहिँ उहाँहरूले पनि कुरा गर्नुभएको छ, त्यही भन्छु कि।
हजुर। हुन्छ, हस्।
मेरो भाइलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हामी त्यही भन्न चाहन्छौँ, अझै पनि दाइको नागरिकता बनेको छैन, त्यति नागरिकता बनाइदिनु हुन एकदम अनुरोध गर्दछौँ हामी सबैजनालाई होइन।
हजुर
यतिसम्म ल्याएर राम्रोसँग गरिदिनु भयो, उहाँको आफन्त खोजिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर।
उहाँहरूलाई जतिजनाले हेर्नु भएको, जतिजनाले साथ सपोर्ट दिनुभएको छ, उहाँहरूलाई एकदमै भित्री आत्मादेखि नमन गर्न चाहन्छु।
त्यही हो, अब अरूभन्दा नि त्यो नागरिकता चाहिँ अलिकति छिटो बन्दै हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ मन है।
भेनाजुको लागि।
ए
त्यही हो।
अझै पनि हजुरहरूले धेरै सपोर्ट गर्नुहोला होइन।
अँ अँ
हजुर
धेरै सङ्घर्ष र धेरै परिस्थिति र धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन।
साथ सपोर्ट चाहिँ धेरै गर्नु होला, त्यही हो।
म बिहे गरेको 7 वर्ष भयो, 7 वर्षसम्म मैले धेरै सङ्घर्ष देखेको छु होइन दाइ दिदीहरूको होइन। हुन त आफू पनि सङ्घर्ष गर्दैछु होइन, तर दाइ दिदीहरूलाई होइन मान्छेहरूले फलाना कस्तो के हो भनेको धेरै सुनेको छु होइन।
हजुर
र नागरिकता बनाएर परिपक्व बनाउन हजुरहरूको हातमा छ, त्यति गरिदिनु भयो भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँसम्म पुर्याइदिनु भयो हजुरहरूले गरेर होइन। के अरे अझै पनि हामीलाई साथ सपोर्टको खाँचो छ यहीँ छ मेरो।
हजुर हजुर हजुर।
अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि अझै पनि साथ सपोर्ट दिइराख्नु होला हामीलाई अन्तिमसम्म। के अरे अझै पनि साथ सपोर्टको खाँचो छ हामीलाई हजुरहरूको भनेर भन्न चाहन्छु। अझै हामी त ती तिनजना हिँड्नुपर्छ।
अनि
अझै हामी त नर्मली हामी त जाँदैखेरि लाग्छ 15-20 हजार त खानु पर्यो, होटलमा खानु पर्यो, बस्नु पर्यो होइन।
त्यही त।
अनि खाजा खाँदै जानुपर्छ। यसले झन् जे जे भन्यो त्यही त्यही किन्नु पर्यो बच्चाको लागि। अनि आफू त भने बरु नखाइकन पनि जान सकिन्छ होला, यसको लागि त झन् जे जे भन्यो त्यही त्यही खुवाउँदै लिएर जानु पर्यो।
त्यही त बोसो।
15-20 हजार त बाटै सिद्धिन्छ हाम्रो, थाहा छैन।